नेपालको राजनीतिक इतिहासमा शासकीय स्वरूप बदल्ने आन्दोलन निकै भए। पञ्चायत फालियो, वंशवादी राजतन्त्र फालियो। यी सबै फाल्न हजुरबा पुस्ताले ठुलो कुर्बानी गर्यो, त्याग र ठुलो बलिदान भयो। व्यवस्था बदल्न जति धेरै कुर्बानी गर्यो हजुरबा पुस्ताले, त्यति धेरै भ्रष्टाचार र व्यथितिको जरा हाल्न र मुलुकलाई तन्नम बनाउन सफल भयो। पार्टी र सत्ताको धुरीमा पुगेपछि फर्किन नचाहने बाउको बफौती ठान्ने यो पुस्ताले व्यवस्था बदले पनि अवस्था बदल्न सकेन, आफू पनि बदलिएन। आर्यघाट जाने बेलासम्म पनि सत्ता लम्पटले नयाँ पुस्ता चिडिँदै गयो। हजुरबाले गरेको आन्दोलन भन्दा फरक गर्न चाहन्थ्यो जेनजी पुस्ता। अस्तित्व र अधिकारको आन्दोलनले मात्रै होइन, आमूल सुधार खोजिरहेको थियो नयाँ पुस्ताले। फरक आन्दोलन गरेको यस पुस्ताको शासकीय संरचनागत सुधारप्रति नभई शासकप्रतिको असन्तुष्टि थियो र छ पनि। नयाँ पुस्ता विश्वसँग अलिक नजिक छ। तिनको सोच्ने शैली तुलनात्मक रूपमा भिन्न छ। एउटै व्यक्ति बारम्बार एउटै पदमा दोहोरिरहँदा युवा वाक्क दिक्क भएका थिए। त्यसमाथि तिनै अलोकप्रिय अनुहार भ्रष्टाचारमा पनि पटक पटक मुछिएकाले युवा पुस्ता निराश थिए। राजनीतिमा खासै चासो नराख्ने र विज्ञान प्रविधिको उपयोगले संसारसँग निरन्तर समन्वयमा रहिरहेको पुस्तामा हजुरबा पुस्ताले आश जगाउन सकेन। हजुरबा पुस्ताले जेनजी पुस्ताको समस्या बुझ्न र निकास दिन सकेन या चाहेन। युवाको परिवर्तनको चाहनालाई निरन्तर कुठाराघात गरिरह्यो। परिणाम त यो पुस्ता चुप लागेर बस्न सकेन र आन्दोलनमा होमियो। स्थापित दलका शीर्ष नेतृत्व विशेषतः 2046 सालदेखि अहिलेसम्म रहेकाहरूलाई सत्ताच्युत गरिदियो। अहिलेको जेनजी आन्दोलनको लक्ष्य नै नेतातन्त्र र भ्रष्टतन्त्रको अन्त्य थियो र हो पनि। त्यही मूल मुद्दालाई बोकेर गएको भदौ 23 गतेको आन्दोलनको लहरसँगै देशैभरका जेनजी युवा एकसाथ एउटै स्वर बोलिरहेका थिए। तर विडम्बना, राज्यले कलिला विद्यार्थीको निर्मम र क्रूर हत्या गर्यो, जसको जति निन्दा गरे पनि कमै हुन्छ। त्यही पनि त्यो सत्ताले हत्या पश्चात पनि आफ्नो गल्ती स्वीकारेन, बरु जेनजी पुस्तालाई यसले झनै उत्तेजित बनायो। फलस्वरूप गएको भदौ 24 गतेको आन्दोलन झनै अनियन्त्रित भयो, जसले गर्दा सरकारी तथा निजी सम्पत्तिमाथि अकल्पनीय क्षति भयो। सिंहदरबारदेखि सर्वोच्च अदालत, राजनीतिक दलका पार्टी कार्यालयदेखि नेताका घरसम्म ध्वस्त भए। आन्दोलनमा घुसपैठ भयो भनिए पनि जेनजीको भ्रष्टाचार र नेतातन्त्रप्रति आक्रोश थियो। परिणामस्वरूप दलका शीर्ष नेता सेनाको सुरक्षा घेराभित्र बस्न बाध्य भए। आन्दोलनको सफलतापछि जेनजी पुस्ताको प्रतिनिधि मार्फत प्रधानमन्त्री चयन गरी प्रतिनिधि सभा विघटन गरियो। यसले प्रत्यक्ष देखाउँछ कि जेनजीले शासकीय स्वरूप परिवर्तन नभई व्यक्ति र व्यवहार परिवर्तन गर्न खोजेका हुन्। जेनजी आफू कुनै पनि पदमा बस्न नचाहनुले पनि योभन्दा स्वच्छ आन्दोलनको भावना अरू हुनै सक्दैन। यतिखेर स्थापित दलले संसद विघटनको प्रतिरोधदेखि आफू सुध्रिने आश्वासन समेत दिइरहेका छन्, तर जेनजीले पत्याइरहेका छैनन्। दलका युवा नेताले आफ्नो दल सच्चिने र आन्दोलनको भावना अनुरूप अघि बढ्ने आश्वासन त दिएका छन्, तर विडम्बना स्थापित दलका शीर्ष नेताहरूलाई विस्थापित गर्ने जेनजीको चाहना भने अझै पूरा भएको छैन। दलहरूमा नेतृत्व परिवर्तनको मुद्दा उठान भए पनि ठोस कदम भने चालिएको छैन वा भनौँ नेतृत्वले आफै राजीनामा दिइसकेको अवस्था छैन। यसको स्पष्ट सन्देश हो कि स्थापित दलका शीर्ष नेता अझै पनि आन्दोलनप्रति गम्भीर छैनन्। सबैले आआफ्नै नेतृत्वमा दल सञ्चालन गर्ने स्पष्ट सन्देश दिएको पाइन्छ। जेनजी आन्दोलनले दल र उसको विचारप्रति आक्रोश देखाएन। जति पनि पार्टी कार्यालय तोडफोड र नेताका घरमा आगजनी भए ती सबै निन्दनीय घटना भए पनि त्यसका दलका शीर्ष नेताको शासकीय रवैया नै मुख्य रूपमा जिम्मेवार देखिन्छ। जेनजी आफू सरकारमा सहभागी हुन चाहन्न, उसको कुनै स्वार्थ पनि छैन। उसको एउटै मात्र स्वार्थ छ, आफ्नो भावना अनुरूप दल र तिनको सरकारले काम गरिदियोस् र विद्यमान समस्या समाधान गर्दै जाओस्। स्थापित दलका शीर्ष नेता विस्थापित नभएसम्म देशको राजनीति निरन्तर अस्थिर हुने र युवाको आक्रोश बढ्दै जानेमा कुनै सन्देह छैन। युवा पुस्ताको स्पष्ट सन्देश छ, हजुरबा पुस्तालाई सक्रिय राजनीतिबाट विस्थापित गरियोस्, तिनले गरेको भ्रष्टाचारबारे छानबिन होस्, युवा भावना अनुरूप सत्ता अघि बढोस्।